आधा रातमा गएर घर घेराउ गरेर होइन, तिम्रो अन्तिम इच्छा अथवा चाहिँ यहाँको अन्तिम इच्छा के छ भनेर सोधेर अलिकति तपाईँको चाहिँ यो के हो भन्दाखेरि तर्साउनु खोजेकै हो। अर्का बालेनहरू नयाँ शक्तिहरू उदयमान हुँदैछ नि त होइन, त्यसलाई चाहिँ झट्का दिनु खोजेकै हो, यो चुनौती दिनु खोजेकै हो।
रवि लामिछाने परिबन्धमा परेको हो या उनले गल्ती नै गरेको हो?
गल्ती त मैले पहिल्यै भन्दै आएको, नीतिगत रूपमा उहाँको गल्ती प्रमाणको हुने नहुने कति आफ्नो ठाउँमा छ। रवि लामिछानेले सिद्धाउनको निम्ति राज्य सत्ता पक्ष मात्रै नभएर राजसभाभित्र एउटा यस्तो शक्ति पनि छ जस्तो लाग्छ, सक्रिय छ जस्तो लाग्छ मलाई, जसले रवि लामिछानेलाई फालेर अर्को तपाईँको व्यक्तिले त्यो शक्ति हडप्न खोज्छ अनि कतै पछि लगेर त्यो शक्ति अन्तै विलय गराउन खोज्ने अथवा चाहिँ त्यो प्लानिङमा डिजाइन गर्नु हो कि भन्ने लाग्छ मलाई। उहाँलाई कुरा तपाईँको चाहिँ मलाई लाग्छ फेरि त्यहाँ पनि धरतीमा छुटिहाल्नुहुन्छ।
तर त्यहाँ त तपाईँको धरोटीलाई मान्यता दिएन,
यस्तो छ हौ, अब केही समय त पूर्वपक्षमा राख्नु पनि राखेको पनि होइन, छुट्नु त उहाँ छुटिहाल्छ, ठुलो कुरा भएन।
तर अन्तिम फैसला आउनु बाँकी
त्यही त, छुट्नु त उहाँ छुटिहाल्नु नै हुन्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ त्यो नयाँ शक्तिहरूलाई चाहिँ दबाउने अथवा नयाँ शक्तिहरूलाई चाहिँ ठुलो दल बिना विकल्प छैन भन्ने खालको चाहिँ सन्देश दिनु खोजिरहेको छ। त्यो 84मा मलाई लाग्छ यही गतिमा जाने भने फेरि एमा कम्युनिस्टहरू वामपन्थीहरू एकीकृत भएर शक्ति निर्माणको निम्ति यो गरेको हुनसक्छ होइन।
माओवादी।
अब 84 पछाडि के थाहा त अब त्यो कारणले गर्दाखेरि
तर यस्तै हो भने माओवादी फेरि पनि एकपटक शक्तिमा आउने हो कि भन्ने सङ्केत पनि देखियो होइन।
शक्तिमा त पहिलो शक्ति त भन्दै भन्दैन, तर एमालेसँगै तपाईँको फेरि अब चाहिँ मिलेर 84मा बहुमत सरकार बनाउन सक्छ यिनीहरूले।
प्रशासनिक अधिकृत सरोज गुरागाईलाई निलम्बन गरेर अर्को प्रमुख प्रशासनिक अधिकृत पठाइदिन सङ्घीय सरकारसँग माग गरेको। यद्यपि सङ्घीय सरकारले त्यही अधिकृतलाई चाहिँ निरन्तरता दिनु भनेर ढिपी कसेको थियो। अन्ततोगत्वा अस्ति भर्खरै फेरि करिब करिब 80-90 दिन पछाडि फेरि उनलाई फर्काइयो। बालेनले नमान्दा नमान्दै पनि उपप्रमुख लगायत वडाध्यक्षहरूको सक्रियतामा होइन,
धेरै छ।
त्यसलाई चाहिँ कसरी लिनु भएको छ त?
यो चाहिँ सत्ता बिनाको सरकार हेर्नुहोस्, सत्ता भनेको त्यही हो। अब मान्छेले सत्ता बुझेन, केन्द्रीकृत जो चाहिँ अथवा सङ्घीय जो चाहिँ अहिलेको सरकारले आफ्नो सत्ताको त्यो चाहिँ दम्म देखाएको होइन, सरकार जानु ठुलो कुरो होइन क्या,
होइन, त्यो दम्ब देखायो, तर के कारणले उसलाई निरन्तरता दिनु पर्थ्यो, के कारणले निरन्तरता दिनु हुँदैन थियो?
मेयर बन्नु यस्तो छ। सुन्नु न, निरन्तरता त यस्तो नि, अब जस्तै तपाईँको चाहिँ त्यहाँ चाहिँ भुलचुक भएकै हो, भ्रष्टाचार गरेकै हो, अनियमितता भएकै हो भने त बालेनले त्यो गर्नु ठिकै थियो होइन, बालेनले त्यो गर्नु ठिकै थियो। तर यो एउटा टसल पनि छ नि त, एउटा कुरो तपाईँको चाहिँ पिउसोले एउटा जाबो पिउसोले ठुलै शक्तिसँग न्यु खोजे पछाडिको परिणाम पनि हो क्या।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता आर्यन राई। आर्यनजी, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई उच्च अदालतको आदेश बमोजिम पूर्वपक्षको लागि फेरि पनि जेल चलान गरिएको छ होइन। धेरै आलोचना गरे तपाईँको मध्यरातमै किन प्रहरीले एरेस्ट गर्नुपर्ने होइन। फेरि त्यति बेला एकजना प्रहरी अधिकृतले बोलेको शब्दलाई पनि धेरैले भाइरल बनाइरहेका छन् यति बेला होइन।
अन्तिम इच्छा होइन।
अन्तिम इच्छा के छ भन्ने कुरो होइन, यसलाई चाहिँ कसरी लिइरहनु भएको छ यो रवि लामिछानेको गिरफ्तारीलाई?
यो चाहिँ नयाँ शक्तिहरूलाई चाहिँ दमन गर्नुपर्छ अथवा नयाँ शक्तिहरू टिक्नु सक्दैन, पुरानो दल पुरानो शक्तिको अगाडि नयाँ शक्ति केही पनि होइन, यसलाई चाहिँ पेल्न सकिन्छ भनेर चाहिँ रवि लामिछानेलाई देखाएर आउने नयाँ शक्तिहरूलाई पनि एउटा चाहिँ सन्देश यो दिनु खोजिएको छ कि गलत तरिका, गलत दृष्टिकोणले अथवा गलत भाष्य निर्माण गर्नु खोजिएको छ कि आउने नयाँ शक्तिहरू पनि ठुलो दल अथवा ठुलो शक्तिसँग नमिलिकन, उसको पछि नलागिकन, उनीसँग सहकार्य नगरिकन चाहिँ सम्भावना छैन है भन्नु खोजेको चाहिँ देखिन्छ। हेर्नुहोस् अहिलेको यो चाहिँ अवस्था हेर्दाखेरि है, जसरी हुन्छ दमनै गर्नुपर्ने हो।
होइन, रवि लामिछानेले गलतै गरेको भने जस्तो देखियो नि त।
यस्तो छ, सुन्नु न, सुन्नु न, गलत यस्तो क्या, सुन्नु न, गलत भन्ने कुरा मैले गलत गरेको छैन भनेकै छैन नि।
उच्चको जुन आदेश आयो होइन, अदालतको आदेश आइसकेपछि तपाईँको उनी
मैले त के भन्छु नि, न्यायालयप्रति हाम्रो पूर्ण विश्वास छ। सधैँभरि अन्य केसहरूमा पनि हामीले चाहिँ भनिरहेका छौँ, न्यायालय भनेको निष्पक्ष हुनुपर्छ, न्यायालयभित्र कुनै कृत्रिम प्रमाणहरू तर्जुमा गर्नुहुन्न, निर्माण गर्नुहुन्न, होइन? नत्र देश र जनताको अथवा चाहिँ देशवासीहरूको चाहिँ न्यायालयप्रतिको चाहिँ विश्वास तपाईँको चाहिँ उठ्छ। त्यो कारणले गर्दाखेरि न्यायालय भनेको निष्पक्ष हुनुपर्छ हाम्रो मेरो दृष्टिकोणबाट।
विचार हजुर
किन भन्दै गर्दाखेरि तपाईँको जस्तै रवि लामिछानेको चाहिँ विश्वासमा चाहिँ जीवी राईले इन्भेस्ट गरिरहेको थियो क्या।
हजुर हजुर ए हजुर
सधैँ म भन्ने गर्छु नि, जस्तै मेरो विश्वासमा कसैले इन्भेस्ट गर्छ भने उसको इन्भेस्ट तपाईँको उठ्नको निम्ति त कम्तीमा तपाईँ उसले ब्याङ्कबाट लोन लिएर हालेको होला, कोही इष्टमित्र कुनै सामाजिक संस्थाबाट चाहिँ ऋण लिएर हालेको होला।
हजुर
मेरो पर्फर्मेन्स देखेर म माथि इन्भेस्ट गर्छ भने त्यो इन्भेस्ट कम्तीमा चाहिँ त्यो चाहिँ फुलफिल हुनको निम्ति त कम्तीमा 15-20 गुणा लाग्ला नि त, होइन?
हजुर हजुर
रवि लामिछाने त जस्तै राष्ट्रिय टेलिभिजन खोले, त्यसमा चाहिँ कम्तीमा राम्रै इन्भेस्ट भएको थियो होला, त्यो कम्तीमा उठ्नको निम्ति 10-15 वर्ष लाग्थ्यो होला नि।
हजुर अँ अँ
अब बिचमा छोरो हिँडिसके पछाडि त्यो एउटा सङ्गठित तपाईँको चाहिँ त्यहीँ पनि उसले अपराध गरिहाल्यो क्या।
हजुर
र अर्को कुरा चेक काण्डको जो कुरा छ, चेक तपाईँको काटेको कुराहरू, सहकारीबाट लोन लिएको कुराहरू, होइन, ती कुराहरू चाहिँ इन्भल्भ छँदैछ नि।
अँ
त्यो कति प्रमाणित ठहरिने नठहरिने भन्ने कुरा आफ्नो ठाउँमा छ। र तपाईँको रवि लामिछानेले चाहिँ गल्ती गरेन भन्नु पनि सकिन्न। अब त्यो चाहिँ न्यायालयको हातमा पर्छ, कति अपराधलाई ठहरिने भन्ने कुरा।
अब के होला तपाईँको बाँकी रहेका सहकारीले पनि उच्चमा फेरि मुद्दा हालेको होला होइन, तपाईँको निवेदन गरेको होला। जसरी तपाईँको जिल्लाको निर्णय छ, जिल्लाको फैसला छ, त्यसलाई चाहिँ उल्ट्याउने सम्भावना कतिको देख्नु भएको छ अन्य ठाउँमा चाहिँ?
उहाँ यस्तो छ,
एरेस्ट गर्नुपर्ने होइन, फेरि त्यति बेला एकजना प्रहरी अधिकृतले बोलेको शब्दलाई पनि धेरैले भाइरल बनाइरहेका छन् यति बेला होइन, अन्तिम इच्छा के छ भन्ने कुरो होइन, यसलाई चाहिँ कसरी लिइरहनु भएको छ यो रवि लामिछानेको गिरफ्तारीलाई?
अन्तिम इच्छा होइन। यो चाहिँ नयाँ शक्तिहरूलाई चाहिँ दमन गर्नुपर्छ अथवा नयाँ शक्तिहरू टिक्नु सक्दैन। पुरानो दल पुरानो शक्तिको अगाडि नयाँ शक्ति केही पनि होइन, यसलाई चाहिँ पेल्न सकिन्छ भनेर चाहिँ रवि लामिछानेलाई देखाएर आउने नयाँ शक्तिहरूलाई पनि एउटा चाहिँ सन्देश यो दिनु खोजिएको छ कि गलत तरिका, गलत दृष्टिकोणले अथवा गलत भाष्य निर्माण गर्नु खोजिएको छ कि आउने नयाँ शक्तिहरू पनि ठुलो दल अथवा ठुलो शक्तिसँग नमिलिकन, उसको पछि नलागिकन, उनीसँग सहकार्य नगरिकन चाहिँ सम्भावना छैन है भन्नु खोजेको चाहिँ देखिन्छ। हेर्नुहोस् अहिलेको यो चाहिँ अवस्था हेर्दाखेरि है, जसरी हुन्छ दमनै गर्नुपर्ने हो।
होइन, रवि लामिछानेले गलतै गरेको भने जस्तो देखियो नि त।
यस्तो छ, सुन्नु न, गलत यस्तो क्या, सुन्नु न, गलत भन्ने कुरा मैले गलत गरेको छैन भनेकै छैन नि।
उच्चको जुन आदेश आयो होइन, अदालतको आदेश आइसकेपछि तपाईँको उनी
मैले त के भन्छु नि, न्यायालयप्रति हाम्रो पूर्ण विश्वास छ। सधैँभरि अन्य केसहरूमा पनि हामीले चाहिँ भनिरहेका छौँ, न्यायालय भनेको निष्पक्ष हुनुपर्छ, न्यायालयभित्र कुनै कृत्रिम प्रमाणहरू तर्जुमा गर्नुहुन्न, निर्माण गर्नुहुन्न, होइन? नत्र देश र जनताको अथवा चाहिँ देशवासीहरूको चाहिँ न्यायालयप्रतिको चाहिँ विश्वास तपाईँको चाहिँ उठ्छ। त्यो कारणले गर्दाखेरि न्यायालय भनेको निष्पक्ष हुनुपर्छ हामीले भनिरहेका छौँ है। तर तपाईँको चाहिँ ठिक छ, उनी रवि लामिछानेले गल्ती गरेकै होला, आफ्नो ठाउँमा छ, हामीले नगरेको भनेकै छैनौँ। ती छानबिनको कुराहरू हुन्, ती चाहिँ प्रमाण यथेष्ट प्रमाण के के छ ती कुराहरू हुन्। तर आधा रातमा गएर घर घेराउ गरेर होइन, तिम्रो अन्तिम इच्छा अथवा चाहिँ यहाँको अन्तिम इच्छा के छ भनेर सोधेर अलिकति तपाईँको चाहिँ यो के हो भन्दाखेरि तर्साउनु खोजेकै हो। हेर्नुहोस्, हात्ती आउँदाखेरि के भन्छ, हात्तीलाई नाङ्लो ठटार तर्साउने भन्छ नि, होइन? तर वास्तवमा तपाईँको चाहिँ के हो भन्दाखेरि नाङ्लो ठटाउँदैमा हात्तीले त्यो सत्य कुरा बुझ्दै हुन्थ्यो भने त ठुलो ऊ त होइन नि, होइन र? त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यो नयाँ शक्तिहरूलाई चाहिँ दबाउने अथवा नयाँ शक्तिहरूलाई चाहिँ ठुलो दल बिना विकल्प छैन भन्ने खालको चाहिँ सन्देश दिनु खोजिरहेको छ। त्यो पक्का वास्तविक सबै कुरा त्यो नहुन सक्छ, तर केही कुरा चाहिँ हो। जस्तै हर्क बालेनहरू, सुन्नु न, हर्क बालेनहरू नयाँ शक्तिहरू उदयमान हुँदैछ नि त, होइन?
होइन,
त्यसलाई चाहिँ झट्का दिनु खोजेको हो, यो चुनौती दिनु खोजेकै हो, यो च्यालेन्जिङ नै हो।
तपाईँलाई के लाग्छ आर्यनजी, तपाईँलाई के लाग्छ रवि लामिछाने परिबन्धमा परेको हो या उनले गल्ती नै गरेको हो?
हजुर, गल्ती त मैले पहिल्यै भन्दै आएको, नीतिगत रूपमा उहाँको गल्ती प्रमाणको हुने नहुने कति आफ्नो ठाउँमा छ, तर सङ्गठित अपराध चाहिँ उहाँले गरेकै हो।
हजुर,
मलाई लाग्छ, मेरो दृष्टिकोणबाट है, मेरो दृष्टिकोणबाट।
ए हजुर, तपाईँको विचार? हजुर हजुर
किन भन्दै गर्दाखेरि तपाईँको जस्तै रवि लामिछानेको चाहिँ विश्वासमा चाहिँ जीवी राईले इन्भेस्ट गरिरहेको थियो क्या।
हजुर हजुर।
सधैँ म भन्ने गर्छु नि, जस्तै मेरो विश्वासमा कसैले इन्भेस्ट गर्छ भने उसको इन्भेस्ट तपाईँको उठ्नको निम्ति त कम्तीमा तपाईँ उसले ब्याङ्कबाट लोन लिएर हालेको होला, कोही इष्टमित्र कुनै सामाजिक संस्थाबाट चाहिँ ऋण लिएर हालेको होला।
ए हजुर हजुर।
मेरो पर्फर्मेन्स देखेर म माथि इन्भेस्ट गर्छ भने त्यो इन्भेस्ट कम्तीमा चाहिँ चाहिँ त्यो चाहिँ फुलफिल हुनको निम्ति त कम्तीमा 15-20 वर्ष लाग्ला नि त होइन।
हजुर हजुर
रवि लामिछाने त जस्तै राष्ट्रिय टेलिभिजन खोले, त्यसमा चाहिँ कम्तीमा राम्रै इन्भेस्ट भएको थियो होला, त्यो कम्तीमा उठ्नको निम्ति 10-15 वर्ष लाग्थ्यो होला नि।
हजुर। अँ अँ
अब बिचमा छोरो हिँडिसके पछाडि त्यो एउटा सङ्गठित तपाईँको चाहिँ त्यहीँ पनि उसले अपराध गरिहाल्यो क्या।
हजुर।
र अर्को कुरा चेक काण्डको जो कुरा छ, चेक तपाईँको काटेको कुराहरू, सहकारीबाट लोन लिएको कुराहरू होइन, ती कुराहरू चाहिँ यिनमा छँदैछन् है।
अँ
त्यो कति प्रमाणित ठहरिने नठहरिने भन्ने कुरा आफ्नो ठाउँमा छ। र तपाईँको रवि लामिछानेले चाहिँ गल्ती गरेन भन्नु पनि सकिन्न। अब त्यो चाहिँ न्यायालयको हातमा पर्छ, कति अपराधी ठहरिने भन्ने कुरा।
अब के होला, तपाईँको बाँकी रहेका सहकारीले पनि उच्चमा फेरि मुद्दा हालेको होला होइन, तपाईँको निवेदन गरेको होला। जसरी तपाईँको जिल्लाको निर्णय छ, जिल्लाको फैसला छ, त्यसलाई चाहिँ उल्ट्याउने सम्भावना कतिको देख्नु भएको छ अन्य ठाउँमा चाहिँ?
उहाँ यस्तो छ, उहाँलाई पुरा तपाईँको चाहिँ मलाई लाग्छ फेरि त्यहाँ पनि धरतीमा छुटिहाल्नुहुन्छ।
तर त्यहाँ त तपाईँको धरोटीलाई मान्यता दिएन,
यस्तो छ हौ, अब केही समय त पूर्वपक्षमा राख्नु पनि पऱ्यो, राखेको पनि होइन, छुट्नु त उहाँ छुटिहाल्छ, ठुलो कुरा भएन।
तर अन्तिम फैसला आउनु बाँकी।
त्यही त, छुट्नु त उहाँ छुटिहाल्नु नै हुन्छ मेरो विचारमा। तर कुरा के छ भन्दै गर्दाखेरि राजसभाभित्र एउटा यस्तो शक्ति पनि छ जस्तो लाग्छ, सक्रिय छ जस्तो लाग्छ मलाई, जसले रवि लामिछानेलाई फालेर अर्को तपाईँको व्यक्तिले त्यो शक्ति हडप्न खोज्छ, अनि कतै पछि लगेर त्यो शक्ति अन्तै विलय गराउन खोज्ने अथवा चाहिँ त्यो प्लानिङमा डिजाइनमा पनि हो कि भन्ने लाग्छ मलाई चाहिँ।
एउटा
यसो त्यहाँ हेर्छु मेरो एनालाइसिस, अब विद्वानहरूले कसरी एनालाइसिस गरेको छ, तर शङ्का भन्दा पनि भविष्यमा त्यो चाहिँ प्रमाणित हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
शङ्का हुन सक्ने सम्भावना देखिन्छ।
यसो हेर्दैछु कि म होइन, रवि लामिछानेलाई चाहिँ लगभग लगभग त्यहाँबाट आउटै गरेर
होइन, तपाईँको त्यहाँ पूर्व रा.स.पा नेता, सुन्नु न, पूर्व रा.स.पा नेता मुकुल ढकाल होइन, उहाँलाई त पार्टीबाट निष्कासन गरेको छ, त्यस कारण मैले पूर्व भने अहिले होइन, उहाँले त रवि लामिछानेलाई राजनीतिबाट चाहिँ बिदा गरेर अब पार्टीलाई नयाँ ढङ्गले चलाउनुपर्छ भनिसके त।
समान्तर। त्यहाँ चाहिँ यस्तो छ, अब मुकुल ढकालले पनि आन्तरिक रूपमा डिजाइन गरेको, मेहनत परिश्रम गरेको, पार्टी निर्माण ठुलो भूमिका खेलेको हो, त्यसलाई चाहिँ नखेलेको भन्नुहुन्न होइन। पार्टीको विधान लेख्न, घोषणापत्र लेख्न, तपाईँको चाहिँ पार्टीको चाहिँ हरेक किसिमको नीति तपाईँको चाहिँ होइन, ती लेख्नको निम्ति निकै समय लाग्छ, निकै चाहिँ सोच्नै पर्छ र समय पनि दिनुपर्छ। र सङ्गठन निर्माण विशेष गरी कार्यकर्ता चाहिँ तपाईँको चाहिँ सङ्गठित गर्ने खण्डमा आम देशको जनतालाई चाहिँ सन्देश दिएर सङ्गठित गर्ने खण्डमा ठुलै भूमिका छ उहाँको, त्यसलाई नेगेटिभ लिनुहुन्न। तर रवि लामिछानेको पनि त्यो पार्टी निर्माण त्यो ठुलो भूमिका छ नि।
हो।
हो, विचारको हिसाबले, वैचारिक हिसाबले रवि लामिछानेसँग मेरो विचार नमिल्ला, त्यो आफ्नो ठाउँमा छ। उहाँहरू संहिता विरोध गर्नुहुन्छ, म संहिता र लोकतन्त्र गणतन्त्रको पक्षमा छु, धर्मनिरपेक्ष पक्षमा छु, विचार नमिल्ला। तर सधैँभरि तपाईँको चाहिँ विचार नमिल्दैमा सत्य कुरामा चाहिँ फेरि हामीले असत्य भनिदिनु हुन्न क्या। त्यो कारणले गर्दाखेरि रवि लामिछानेको मेहनत त छ नि, रवि लामिछानेको अनुहार देखेर पार्टी निर्माण भएको हो होइन। यति कुरा हो कि त्यसमा अप्रत्यक्ष तपाईँको चाहिँ अप्रत्याशित तरिकाले समान्तर राष्ट्रिय दलको चाहिँ हिजोको जुन दलहरू छ नि, समान्तर अप्रत्यक्ष शक्ति निर्माण गर्न खोजेको मात्रै हो। अन्तिम विकल्प भनेको भविष्यमा गएर मलाई लाग्छ रा.स.पा काङ्ग्रेसमा विलय हुन्छ है।
म अर्को प्रसङ्गमा आउन चाहेँ।
अहिलेको जति त्यहाँ चाहिँ खेल खेलिरहेछ नि त्यो त्यहाँभित्रका ती टिमहरूले तपाईँको चाहिँ काम गर्नु पायो भने काङ्ग्रेसतिर विलय हुने हो। अनि केही शक्ति फेरि त्यहाँ यस्तो पनि जस्तो लाग्छ मलाई, केही शक्ति चाहिँ राप्रपाको पनि हो कि त्यहाँभित्र होइन। जस्तै हिजो संहिताको चाहिँ प्रदेश नस्वीकार्दै गर्दाखेरि केन्द्रीकृत शासन प्रणालीको चाहिँ संहिताको वैकल्पिक एउटा केन्द्रीकृत शासन अथवा त्यो चाहिँ केन्द्रीकृत शासन प्रणाली र परिकल्पना गर्नुको पछाडि कारण भनेको चाहिँ त्यही राजतन्त्र हो, त्यो संहिता विरोधी हो।
ए
त्यो कारणले गर्दाखेरि त्यहाँ केही शक्तिहरू छन्, सक्रिय चाहिँ छन्। म के भन्छ, रवि लामिछानेले सिद्धाउनको निम्ति राज्य सत्ता पक्ष मात्रै नभएर त्यहाँ सहजीकरण गर्नको निम्ति चाहिँ उसको दलभित्रको भूमिका खेलेको छ कि भन्ने लाग्छ हौ हामीलाई चाहिँ।
अब यति बेला अर्को प्रसङ्गमा जोडिन चाहेँ।
काठमाडौँ महानगरपालिकामा विगत 3 महिना अगाडिदेखि प्रमुख प्रशासनिक अधिकृतको विषयलाई लिएर विवाद उठेको थियो र त्यसको समाधान हुन सकिरहेको थिएन। बालेन शाहले त्यहाँका प्रशासनिक अधिकृत सरोज गुरागाईलाई निलम्बन गरेर अर्को प्रमुख प्रशासनिक अधिकृत पठाइदिन सङ्घीय सरकारसँग माग गरेको थियो। यद्यपि सङ्घीय सरकारले त्यही अधिकृतलाई चाहिँ निरन्तरता दिनु भनेर ढिपी कसेको थियो। अन्ततोगत्वा अस्ति भर्खरै फेरि करिब करिब 80-90 दिन पछाडि फेरि उनलाई फर्काइयो। बालेनले नमान्दा नमान्दै पनि उपप्रमुख लगायत वडाध्यक्षहरूको सक्रियतामा होइन,
हेरेछ
त्यसलाई चाहिँ कसरी लिनु भएको छ त?
यो चाहिँ सत्ता बिनाको सरकार हेर्नुहोस्, सत्ता भनेको त्यही हो। अब मान्छेले सत्ता बुझेन। केन्द्रीकृत जो चाहिँ अथवा सङ्घीय जो चाहिँ अहिलेको सरकारले आफ्नो सत्ताको त्यो चाहिँ दम्ब देखाएको होइन, सरकार जानु ठुलो कुरो होइन क्या।
होइन, त्यो दम्ब देखायो, तर के कारणले उसलाई निरन्तरता दिनु पर्थ्यो, के कारणले निरन्तरता दिनु हुँदैन थियो?
मेयर बन्नु यस्तो छ, सुन्नु न, निरन्तरता त यस्तो नि, अब जस्तै तपाईँको चाहिँ त्यहाँ चाहिँ भुलचुक भएकै हो, भ्रष्टाचार गरेकै हो, अनियमितता भएकै हो भने त बालेनले त्यो गर्नु ठिकै थियो होइन, बालेनले त्यो गर्नु ठिकै थियो। तर यो एउटा टसल पनि छ नि त, एउटा कुरो तपाईँको चाहिँ पिउसोले एउटा जाब पिउसोले ठुलै शक्तिसँग न्यु खोजे पछाडिको परिणाम पनि हो क्या। वास्तवमा अहिले चाहिँ हाम्रा जो अहिले चाहिँ महानगर उपमहानगरपालिकाको मेयर साहबहरू हुनुहुन्छ, सङ्घीय सरकार प्रधानमन्त्रीको गर्दा पिउसो हो नि पदीय मर्यादाको हिसाबले हो, पपुलर छन् आफ्नो ठाउँमा छ, जनप्रिय छन् आफ्नो ठाउँमा छ। तर हामीले कति कुरा चाहिँ त्यो तपाईँको अभ्यास पनि हेर्नुपर्छ क्या। पदीय मर्यादाको हिसाबले भनेको पिउसो हो र तपाईँको चाहिँ सत्ता र सरकार फरक कुरा हो। अब राज्य जस्तै बालेन शाहले सङ्घीय अहिलेको चाहिँ सरकारसँग न्यु खोजिसके पछाडि, टसल गरिसके पछाडि आफ्नो सत्ताको शक्ति देखाइदिए हो क्या, त्यो अरू के पनि होइन। होला त्यहाँ केही कुराहरू त आन्तरिक रूपमा खिचलो होला, त्यो भइ नै हाल्छ। अब त्यसमा हुनुको पछाडि पनि फेरि अब एउटा कुरो नि, महानगरपालिकाको प्रमुख भनेको स्थानीय सरकार प्रमुखै हो। अब एउटा कर्मचारी भने त त्यहाँ सरुवा परेर तुरुन्तै गर्न सकिन्छ। अब कसको शक्तिमा त्यो एउटा तपाईँको चाहिँ त्यहाँको आज कर्मचारीको दम्बाले यत्रो भयो भन्दाखेरि त्यो एउटा सङ्घीय सरकारकै शक्तिको चाहिँ अथवा चाहिँ परिणाम हो नि, त्यसको पछाडि कारण शक्ति हो। त्यो कारणले गर्दाखेरि सरकार बने त जान ठुलो मन्त्री सांसद बन्नु ठुलो कुरा भएन, आफ्नो सत्ता छ कि छैन भन्ने कुरा हो क्या। त्यो भएको कारणले गर्दाखेरि सत्ताको दम्बले तपाईँको चाहिँ बालेन शाहले चाहिँ बालेन शाहको जग हल्लाउनु खोजेकै हो र बालेन शाहलाई एक किसिमको तपाईँको दुःख दिएकै हो, दुःख दिएकै हो।
होइन, अर्को प्रमुख होइन, अर्को प्रमुख प्रशासनिक अधिकृत पठाउन के को समस्या पर्यो सङ्घीय सरकारलाई?
अब उसले टसल गरेर चाहिँ खोजिहाल्छ नि।
यहाँले भन्छ जस्तै बालेनलाई कमजोर बनाउनलाई हो।
सुन्नु न, बालेनले कमजोर होइन, बालेनले पनि त तपाईँको चाहिँ अब सङ्घीय सरकारसँग टसल गरिराख्ने, न्यु खोजिराख्ने, वास्तवमा भन्ने हो भने नि हो यो सरकार भ्रष्टाचारी छ, दलाली छ, ढिलासुस्ती छ, देश बेचुवा छ, युवा बेचुवा छ, मानव तस्कर छ, त्यसलाई हामी सहज स्वीकार्छौँ, त्यसलाई भन्नै सक्दैनौँ। हिजो तपाईँको चाहिँ हाम्रो प्रधानमन्त्रीहरू विदेशतिर भ्रमण जाँदाको चाहिँ परिस्थिति, जस्तै हिजोकै केही दिनको अगाडिको हेर्नु न, भारतको नरेन्द्र मोदीलाई चाहिँ त्यहाँको आम भारतीय जुन देशमा भ्रमण त्यहाँको जनताले स्वागत गरे, हाम्रा प्रधानमन्त्रीले हेर्नुहोस् त के अरे होइन। त्यो कारणले गर्दा यिनलाई मन पराउने कोही पनि छैन। तर एउटा कुरो चाहिँ के हो भने नि, वैचारिक हिसाबले केपी ओली र विचारको हिसाबले पार्टी सिद्धान्त दर्शनको हिसाबले केपी ओली मलाई मन पर्न सक्छ नि त होइन। प्रचण्ड मलाई मन पर्दैन होला, केपी शेरबहादुर देउवा मन पर्दैन होला, अहिलेको चाहिँ तपाईँको बालवाला चाहिँ गृहमन्त्री चाहिँ रमेश लेखक मलाई मन नपर्ला, तर पदीय मर्यादाको हिसाबले मैले सम्मान त गर्नुपर्छ नि होइन। त्यो कारणले गर्दाखेरि अब फेरि सत्य बोल्दाखेरि तितो पनि होला, अलिकति मान्छेले नपच्ला पनि, यो हाम्रो नेपालमा सत्य बोल्नु पनि मान्छे डराउँछन् होइन। एउटा कुरो के भन्दाखेरि पदीय मर्यादाको हिसाबले बालेन शाहले सम्मानै चाहिँ नगरेकै हो होइन। प्रधानमन्त्री कुर्सी त मान्नु पऱ्यो नि, केपी ओलीले नमान्ला। अब तपाईँको चाहिँ सङ्घीय मामिला, अब यतापट्टि तपाईँको चाहिँ गृह प्रशासनलाई त मान्नु पऱ्यो नि त होइन र। त्यो कारणले गर्दाखेरि अब चाहिँ तपाईँको चाहिँ स्थानीय सरकारले जति बेला भन्यो त्यति बेला कहाँ पठाउनु पनि त मिल्दैन नि त। त्यो नीति हुन्छ, पद्धति हुन्छ, प्रक्रिया हुन्छ, त्यसको पनि हुँदैन त। जस्तै एउटा डिएसपी मानौँ, अहिले एउटा डिएसपी एउटा जिल्ला 5 वर्ष बस्छु भन्दा कहाँ पाउँछ? पाउँदैन नि त, पाउँदैन क्या तिनी है। त्यो कारणले गर्दाखेरि नीति प्रक्रिया पद्धति हुन्छ क्या। ती कुराहरू कारणले गर्दाखेरि बालेन शाहलाई गलाउनु खोजिआएको हो।
र सत्ताको दम्बले बालेन शाहको जग चाहिँ हल्लायो, हेर्नुहोस्, कुचकुच चाहिँ हल्लायो है।
तर जुन
तर सत्ता भन्ने कुरो सत्ता स्थापना गर्नु जुन दिनसम्म अहिलेको जस्तै रवि लामिछानेसँग फेरि म थोरै जोड्न चाहेँ सत्ताको कुरा गर्दै गर्दाखेरि रवि लामिछानेको चाहिँ पर्दा पछाडिको चाहिँ कमजोरी पाटो भनेको उसको सत्ता थिएन क्या। सरकारमा त गयो, गृहमन्त्री त भए, तर उनीसँग सत्ता थिएन। सत्ता भने त्यस्तो चिज हो जबसम्म, त्यही भएर मैले सधैँ भन्छु नयाँ शक्ति बनाउँदाले अहिले ठुला कुरा नगरे पनि हुन्छ, कुरा वास्तवमा भन्ने हो भने जुन दिनसम्म आफ्नो सत्ता निर्माण गर्न सक्दैन नि त्यो सत्ताको दम्बले तपाईँको चाहिँ नयाँ यस्तो चाहिँ अब सरकारहरू त कति आउँछ कति जान्छ ठुलो कुरा होइन। त्यो कारणले गर्दाखेरि मेरो विचार के हो भने सत्ता निर्माण गर्नु।
अब होइन, प्रमुख साँच्चै गर्दाखेरि सरोज गौरागाईको कुरा गर्नुपर्दाखेरि उनले जुन नक्सा पास, काठमाडौँ टावरको नक्सा पास गर्दा त्यहाँ चाहिँ गलत गरेको भन्ने कुरो आइराखेको छ, त्यो जुन आरोप लागेको छ होइन, पुरानो बस पार्कमा रहेको काठमाडौँ टावरको विषयलाई नक्सा पासको विषय लिएर अब त्यो त छँदैछ, तर त्योभन्दा अगाडि पनि कहीँ कतै आएको रिपोर्ट अनुसार होइन, विभिन्न सामाजिक सञ्जालहरूमा देखिएको कुराहरूलाई आधार मान्ने हो भने चाहिँ मानव अधिकार सम्बन्धी उल्लङ्घन गरेको कुराहरू पनि आइरहेको छ होइन।
हजुर। रत्नपार्क बस पार्क ठिकै
उहाँको खास नाम सरोज प्रसाद गुरागाई, तर काठमाडौँमा आएर चाहिँ सरोज गुरागाई, जुन अगाडि मानव अधिकार उल्लङ्घन गरेको घटना चाहिँ थाहा नहोस् भन्नको खातिर उनले प्रसाद हटाएर सरोज गुरागाई मात्रै लेखेको भन्ने कुरो पनि सामाजिक सञ्जालमा आएको छ।
नामै उ गरे है।
यो कहाँसम्म सत्य हो होइन, सत्य हो या होइन, त्यस्तो चर्चा आइरहेको छ।
त्यो के स्रोतले भनेका छन्। त्यही भएर यस्तो छ क्या, सुन्नु न, अघि नै मैले भने नि काम गर्ने क्रममा अनि गिन्ती गल्तीहरू त कर्मचारीले गरिहाल्छन् होइन। अब तपाईँको चाहिँ बालेन शाहले भने जस्तै साँच्ची नै हो भन्ने हो भने त यदि उसको सत्ता हुन्थ्यो भने त उसले चेन्ज गरिदिन्थ्यो नि, केपी ओलीको मान्छे हुन्थ्यो भने उसले चेन्ज गर्थ्यो क्या। त्यो कारणले गर्दाखेरि सत्ताकै सब खेल हो।
त्यही त तपाईँको।
र मैले सुन्नु।